नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिज टकमा स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिज टकमा हामी उद्योग, व्यवसाय, पेसा, प्रबन्धनको बारे कुराकानी गर्ने गर्छौँ। आजको अङ्कमा हामी किसानसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। श्रीनगर एग्रो ग्रुप, जुन यसको मुख्य कार्यालय काठमाडौँमा छ, बुटोलमा फ्याक्ट्री छ, ह्याचरी त्यस्तै दानाहरू निर्माण गर्ने काम गर्छ र किसानलाई सिप सिकाउने, ज्ञान सिकाउने काम पनि गर्छ। यही श्रीनगर एग्रो ग्रुपसँग सम्बन्धित रहेर आजको बिजटकमा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ श्रीनगर एग्रो ग्रुपका techno commercial officer doctor Hari Adhikari. यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
श्रीनगर एग्रो ग्रुपको फ्याक्ट्री बुटोलमा छ। यहाँहरूले बुटोलबाटै ह्याचरीको काम पनि गर्नुहुन्छ, चल्ला उत्पादन पनि गर्नुहुन्छ। चितवनलाई पोल्ट्रीको राजधानी भनिन्छ। तपाईँहरू बुटोलमा किन बस्नु भएको?
अब सबै कुराहरू चितवनमा छ, तपाईँले ठिक भन्नुभयो, यो राजधानी पनि हो, तर चितवन बाहिर पनि उत्पादन पुर्याउनु पर्ने छ होइन। यहाँदेखि अब चितवनदेखि बुटोल अथवा यता वीरगञ्ज अथवा अरू कुनै ठाउँ, मानौँ प्रदेश नम्बर 5, प्रदेश नम्बर 4 अथवा त्योभन्दा उता पश्चिमका जिल्लाहरूमा चाहिँ यहाँदेखि ढुवानी गर्दाखेरि कृषकहरूलाई ढुवानी खर्चदेखि यावत कुराहरूमा अथवा यहाँदेखि मानौँ चल्ला ह्याचरीकै कुरा गरौँ, चल्ला उत्पादन गरिसकेको चल्लाहरू, एक दिने चल्लाहरू अब 7 नम्बर प्रदेशमा पुर्याउनु पर्दाखेरि यो बिचको यो ट्रान्सपोर्टेसन स्ट्रेस, यसले यो सबै कारणहरूले गर्दाखेरि चल्लाहरू मोर्टालिटी बढी जाने त्यस्तो खालको हुनसक्छ। र बुटवलमा एउटा ह्याचरी र दानाको फ्याक्ट्री सञ्चालन गरिसके पछाडि त्यो भेगको कृषकहरूले चाहिँ समयमै दाना अथवा चल्लाहरू पाउने भए, पहिलो कुरा त। दोस्रो कुरा ट्रान्सपोर्टेसन कस्ट पनि कम हुने भयो र कृषकहरूलाई केही रूपमा सस्तो दाना अथवा चल्ला उहाँहरूले चाहिँ पाउनु हुने भयो। त्यही कारणले पनि अब यहाँको यो माहौलबाट केही पर प्रदेश नम्बर 5मा केन्द्रित भएर चाहिँ हामीहरूले हाम्रो कम्पनीले त्यहाँबाट सञ्चालन गरिरहेको छ।
2058 सालमा स्थापना भएको यो एग्रो ग्रुप सुरुवातमा एउटा सानो फर्म मात्र थियो।
हजुर।
अहिले देशभरि श्रीनगरको सुनौलो ब्रान्ड होस् या हिम ब्रान्ड होस् चर्चित छ। चल्लाहरू पनि तपाईँहरूको बढी बिक्री भइरहेको अवस्था छ। सुरुवाती दिनहरू सम्झिदिनुहोस् न, कस्तो थियो श्रीनगर?
सुरुवाती दिनमा हाम्रो एमडीले धेरै नै दुःख गर्नुभएको छ। उहाँकै मुखबाट हामीहरूले सुन्दाखेरि हामीहरू आफै प्रेरणा लिन पाइरहेको छौँ हाम्रो एमडीको थ्रु। तपाईँको त्यो अवस्थामा सङ्कटकालको अवस्थाबाट गुज्रिसकेको अवस्था होइन, त्यति बेला पनि तपाईँको एउटा फार्म, सानो फार्मबाट सञ्चालन गरेर एउटा सानो अन्डा कुखुराको लेयर्स फार्मबाट सञ्चालन गरिएको कम्पनी आजको दिनमा नेपालभरि नै आफ्नो उत्पादनहरू पुर्याएको छ। सुनौलो ब्रान्डको दानाहरू कृषकहरूमा राम्रो रूपमा गएको छ, राम्रो एउटा क्वालिटीको दाना दिन सकेको अवस्था छ। यो अवस्था, यो सबै दौरानमा धेरै बाधा व्यवधानहरू होइन, तपाईँको कहिले यो बिचमा बन्द हडताल अहिले अलिक कम भइरहेको छ, त्यति बेला बन्द हडताल हुँदाखेरि दाना उत्पादन भएको दाना कसरी ठाउँमा पुर्याउने, उत्पादन भएको चल्ला, तपाईँ चल्ला त 21 दिनमा निस्किन्छ, ह्याचिङ मेसिनमा हालिसकेको हुन्छ, 21 दिन पछाडि चल्ला निस्किन्छ, त्यसपछि ठाउँमा कसरी पुर्याउने आफ्नो त्यत्रो लगानी भएको चल्लाहरू, त्यो समस्याहरूलाई झेल्दै र नेपालमै पहिलोपटक माछाको दाना उत्पादन गर्ने कम्पनी भइराख्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि धेरै कम्पनीहरू सञ्चालन भए तापनि हामीहरूकै हिमदानाकै एकछत्र राज हुनु चाहिँ पक्कै पनि लगनशीलता र मेहनतको यसमा ठुलो योगदान छ।
नेपालमै माछा दाना उत्पादन गर्ने पहिलो संस्था कम्पनीका रूपमा श्रीनगर एग्रो ग्रुपलाई लिइन्छ। माग कतिको बढिराखेको छ? किसानहरू माछा पालनतर्फ कतिको लागिराखेका छन्? के छ अवस्था?
पहिलाको अवस्था के थियो भन्दा सर, हामीहरू नेपालीहरू चाहिँ माछा कमै खान्थ्यौँ, यसको उपभोग पनि कमै भइरहेको थियो। तर अहिलेको अवस्थामा मानिसहरूले, नेपालीहरूले माछाको यसको न्युट्रिसनल, यसको जुन इम्पोर्टेन्स छ, यो सबै बुझिसक्नु भएको अवस्था छ र माछाको खपत पनि बढेको अवस्था छ। सँगसँगै खपत सँगसँगै हाम्रो किसानहरू चाहिँ अहिले माछा पनि पाल्नुपर्छ है र माछा पालनमा राम्रो छ, एउटा फाइदा छ। यसले हाम्रो न्युट्रिसन भ्यालुहरू पुरा गर्नेदेखि लिएर हामीहरूको एउटा कृषिमा एउटा राम्रो स्कोप भएको एउटा यो क्षेत्र हो भन्ने खालको बुझिसक्नु भएको छ। र अहिले सरस्वती हेर्नुपर्दा चितवनमै हेरौँ न, तपाईँको माडीमा अहिले जानुहुन्छ भने कृष्णनगरसम्म माछाको पोखरीहरू खनिरहेको अवस्था छ। पहिलाको यत्तिकै बन्जर जग्गाहरूलाई अहिले पोखरीको रूपमा रूपान्तरण गरिएको छ र त्यसको लागि माडीको नगर म आफै पर्सनली धेरैचोटि भिजिट गरेको छु माडी। र अहिले नगरपालिकाले पनि कृषकहरूको लागि अब के छ त यहाँ माडीको स्कोप के छ, केमा हामीले विकास गर्न सकिन्छ भनेर एउटा स्थानीय निकायले पनि पोखरी खन्नको लागि फन्डिङहरू गरेको अवस्था छ। र त्यही कारणले नै तपाईँको नेपालभरि नै मत्स्य व्यवसाय चाहिँ फस्टाउँदछ।
जस्तो यहाँहरूले श्रीनगर एग्रो ग्रुपबाट हिमदाना माछाको लागि उत्पादन त गरिरहनु भएको छ, तैरने र डुब्ने दानाको खास महत्त्व के हुन्छ?
हजुर,
कुन दाना चाहिँ बढी राम्रो हो?
यस्तो छ अब सर, अब दाना राम्रो नराम्रो दुवै थरी दाना राम्रो हुन्छ, तर कुन प्रजातिलाई कुन दाना चलाउने अथवा कुन समयमा कुन दाना चलाउने भन्ने कुरा चाहिँ बढी यसले अब भिन्नता राख्दछ। दाना दुवै अब डुब्ने पनि राम्रो हुन्छ, तैरने पनि राम्रो हुन्छ। माछा पोखरीमा माछा पाल्दाखेरि 7 प्रजातिको माछाहरू एकैपटक पाल्न सकिन्छ। त्यो 7 प्रजातिको माछाहरू सबै एउटै लेभलमा उनीहरू बस्दैनन्। उनीहरूको एउटा कुनै चाहिँ पोखरीको पिँधमा बस्ने हुन्छ, कुनै माथि सतहमा बस्ने खालको माछाहरू हुन्छ, प्रजाति हुन्छ भने कुनै चाहिँ बिच भागमा बस्ने प्रजातिहरू हुन्छ। र त्यो सबैलाई आधार मानिकन अब वास्तवमा तैरिने दाना ल्याउनुको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि माछा पोखरीलाई होइन, माछाको दाना पोखरीलाई होइन माछालाई खुवाउँ भन्ने उद्देश्यले नेपालमा हामीहरूले तैरिने दाना लिएर आएको। किन भन्दाखेरि मानौँ माथिको सतहमा बस्ने माछाहरूलाई त हामीहरूले दिएको दाना त डुब्ने दाना त पिँधमा जान्छ। धेरै जसो अहिले तपाईँको ट्रेडिसनल रूपमा खुवाइराखेको जुन दानाहरू छ, पिनाहरू होइन, अनि त्यसपछि यो ढुटोहरू मोलेर खुवाउनुहुन्छ, त्यो दाना फाल्नुहुन्छ, दिनुहुन्छ। 7 प्रजातिको माछा पाल्नु भएको छ, त्यो दाना पाउने भनेको पिँधमा जुन बस्छ माछाहरू तिनीहरूले मात्रै खान पाउँछ। तर माथिको जुन तैरिनेवाला माछाहरू छ, माथिको सतहमा बस्ने माछाहरूले त्यो दाना खान पाउँदैन। त्यो हिसाबले तैरिने दाना हामीले दिएको खण्डमा त्यो लेभलमा त्यो सतहमा बस्ने माछाहरूले खान पायो र दाना माछाले नै पायो, दाना वेस्ट गएन। धेरै किसानहरू घाटामा किन गइराख्नुपर्छ यो सबै कुरा बुझ्नु भएको छैन। मिलाएर मिक्स गरेर खुवाउने खालको त्यो अब कुन अवस्थामा कुन प्रोटिनको दाना खुवाउने, यो पनि तपाईँको धेरै अब यो भित्र जाँदाखेरि विभिन्न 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 यसका सेक्टरहरू छ।
लामो हुनसक्छ हजुर।
प्रोटिन पर्सेन्टको कुरा हुन्छ, कुन उमेरको माछालाई अथवा कुन साइजको दाना माछालाई कुन प्रोटिन पर्सेन्टको दाना खुवाउने अथवा कस्तो खालको दाना खुवाउने भन्ने कुरा, यो धेरै प्राविधिक ज्ञानहरू नभइकन पनि किसानहरूले माछा पालिराख्नु भएको छ।
जस्तो यहाँहरूसँग प्रति घन्टा 15 टनसम्म दाना उत्पादन गर्ने क्षमता तपाईँहरूको छ।
हजुर
कुखुराहरूको लागि, त्यसपछि माछाको लागि, गाई भैँसी बङ्गुरको लागि, कालिजको लागि पनि यहाँहरूले दानाहरू उत्पादन गरिरहनु भएको छ।
हजुर,
बजार कस्तो पाउनु भएको छ? यो 30 भन्दा बढी दाना उत्पादन गर्ने कम्पनीहरू सक्रिय रूपमा लागिरहेका छन्, प्रतिस्पर्धा पनि त गाह्रो होला नि।
प्रतिस्पर्धा गाह्रो त प्रतिस्पर्धा भएको राम्रो हो वास्तवमा, किनभने तपाईँको जति कम्पनीहरू खुलिरहेको छ, अब कम्पनीहरूलाई एउटा प्रेसर आइसक्यो, किसानलाई आफ्नो उत्पादन पनि दिनु छ, किसानलाई सस्तोमा उत्पादन दिनु छ र कृषकलाई यो कृषि क्षेत्रबाट पलायन हुन चाहिँ दिनु हुँदैन, दिनु छैन। किन भन्दाखेरि अहिलेको अवस्था हेर्नुहुन्छ भने अब अहिले लकडाउन पछाडि त रेटहरू राम्रो छ, कृषकहरूले रेटहरू राम्रो पाइराख्नु भएको छ। किन भन्दाखेरि बजारमा उत्पादन छैन, त्यो हिसाबले रेट पाउनु भएको छ। तर अब कृषकहरू नै डुब्यो भने हाम्रो यो सबै सञ्चालन भइरहेको अझ कति अहिले 30 भन्नुभयो, कति बन्ने क्रममा छन् होइन, उत्पादन आउने क्रममा कतिपय फ्याक्ट्रीहरू छ। अब चाहिँ प्रेसर वास्तवमा किसानलाई भन्दा फ्याक्ट्रीलाई आउनुपर्ने छ।
यो B1, B2, G1, G2 दानाहरू छ नि, किसानहरू जसले उपभोग गराइरहनु भएको छ उहाँहरू त जानकार हुनुहुन्छ, जो सुरुवाती चरणमा हुनुहुन्छ उहाँहरूको लागि थोरै बुझाइदिनुहोस् न के हो।
हजुर, यस्तो छ सर। अब यो B1 B2 BPS हुन्छ, पहिला चाहिँ प्री स्टार्टर भन्छ, जुन हामीहरूले पहिलो चल्ला हालेको दिनदेखि 14 दिनको उमेरसम्म खुवाउने चाहिँ BPS भन्छौँ। अर्को B1 भनेको ब्रोइलरको लागि 1 नम्बर दाना भनेर बजारमा बढी चिनिन्छ, यो चाहिँ 14 दिनदेखि 28 दिनसम्म खुवाउने गरिन्छ। र B2 भनेको 28 दिनदेखि 42 दिनसम्म भनेको बिक्री नभइन्जेलसम्म B2 खुवाइन्छ। कतिपय कम्पनीहरूले B3 भनेर पनि ल्याएको अवस्था छ र हामीहरूले चाहिँ BPS, B1 र B2 तिनवटा क्याटेगोरी बनाएर हामीहरूले ब्रोइलरको दाना निकालिरहेका छौँ। यो चाहिँ वास्तवमा यो क्याटेगोराइज कसरी गरिन्छ भन्दाखेरि त्यो दानामा राखिने चल्लाको त्यो उमेरको चल्लालाई चाहिने न्युट्रिएन्ट्स भ्यालु अनुसारको दाना बनाइएको हुन्छ। त्यो साइजले मात्रै B0, B1, B2 भएको होइन। त्यसमा राखिने प्रोटिन पर्सेन्ट, प्रोटिन कति राखिएको छ, त्यो चल्लालाई 14 दिनसम्म चल्लालाई कति इनर्जी चाहिन्छ, कति प्रोटिन चाहिन्छ अथवा कति एमिनो एसिडहरू चाहिन्छ, त्यो मानेमा चाहिँ हामीले क्याटेगोराइज गरेको हुन्छौँ दाना चाहिँ।
जस्तो यहाँहरूले प्रविधि चाहिँ नेदरल्यान्ड्सको युज गरिरहनु भएको छ, फर्मेसन गर्दाखेरि इन्डियन शैलीमा किन भइराखेको हो?
अब यस्तो छ सर, मेसिन नेदरल्यान्डबाट ल्याए पनि इन्डियाको, भारतको र नेपालको मौसम होइन सबै कुराहरू मिल्दोजुल्दो हुन्छ, पहिलो कुरा।
हावापानी मिल्दोजुल्दो हुन्छ भनेर हो?
दोस्रो कुरा, भारतमा पाइने कच्चा पदार्थ र नेपालमा पाइने कच्चा पदार्थहरू लगभग मिल्दोजुल्दो हुन्छ। अब हामीहरूले न्युट्रिसनिस्टलाई को रूपमा ल्याउँदाखेरि भारत बाहेक अन्य मुलुकको ल्याउँदाखेरि उहाँहरूले दिने हामीलाई फर्मुलेसन दिने भनेको त्यही देशको र जुन कच्चा पदार्थ हुन्छ त्यही अनुसारको हामीहरूलाई फर्मुलेसन दिनुहुन्छ र त्यो हिसाबमा जाँदाखेरि कृषकलाई पनि बढी पर्न जान्छ। कच्चा पदार्थ अनुसारकै मूल्य निर्धारण भएको हुन्छ र भारतीय न्युट्रिसनिस्टहरू धेरै धेरै कम्पनीहरूले, नेपालमा धेरै कम्पनीहरूले भारतीय न्युट्रिसनिस्टहरू नै ल्याएर यो फर्मुलेसन गरिरहेको अवस्था छ। यो कारण भनेको बजारकै स्थिति र मौसम अनुकूल, वातावरण अनुकूल हामीहरू मिल्दोजुल्दो भएको भएर पनि सबै कम्पनीले प्रिफर गरेको हुनुपर्छ। यो चाहिँ
श्रीनगर एग्रो ग्रुपले जुन दानाको लागि सुनौलो ब्रान्ड दिएको अवस्था छ, यसको देशभरि डिलरहरू, त्यसपछि तपाईँहरूको मासिक खपतको अवस्था, किसानले मगाइरहने अवस्था के छ?
मुख्यतः सर हाम्रो श्रीनगर भनेको किसान मैत्री कम्पनीको रूपमा लिन चाहन्छु म। किन भन्दाखेरि यो विभिन्न ठाउँमा हामीहरूले कृषि केन्द्र भनेर खोलेका छौँ। कृषि केन्द्र खोल्नुको मुख्य उद्देश्य के भन्दाखेरि किसानले सस्तो मूल्यमा कम्पनीकै रेटमा दाना पाउन्, हाम्रो त्यो उद्देश्यले विभिन्न ठाउँहरूमा चितवनमा श्रीनगर कृषि केन्द्र खोलेको छौँ, बारामा खोलेको छौँ, हामी काठमाडौँमा खोलेको छौँ, काभ्रेमा पाँचखालमा खोलेको छौँ, अनि त्यसपछि दाङमा खोलेको छौँ र अरू पनि ठाउँहरू विभिन्न ठाउँहरूमा हामीहरू खोल्ने प्रक्रियामा छौँ। र यो भनेको हामी किसान मैत्री हुन चाहन्छौँ। डिलरहरू छ, नभएको होइन, हाम्रो बुटोलमा पनि डिलर हुनुहुन्छ, दाङ, सुर्खेत सबै ठाउँमा डिलरहरू हुनुहुन्छ। तर डिलरको थ्रु जाँदाखेरि कृषकहरूलाई केही रेट अलि महँगो पर्ने भएको धेरै गुनासोहरू आइरहेको भएर पनि हामीहरू यो कृषि केन्द्रको मोडेलमा गएको अवस्था हो। र सायद यो क्षेत्रमा हामी पायोनियर नै छौँ। एग्री सेन्टरको रूपमा श्रीनगर एग्रो ग्रुप नेपालमा पायोनियरको रूपमा नै अगाडि आइरहेको छ।
जस्तो यहाँहरूको भरतपुर स्थित बाइपास रोड नजिकै श्रीनगर कृषि केन्द्र भनेर पनि यहाँहरूले स्थापना गर्नुभएको छ, त्यहाँबाट यहाँहरूले आफ्नो व्यापारको लागि मात्रै बढी युज गर्नुहुन्छ कि किसानहरूलाई ज्ञान सिप पनि सिकाउनुहुन्छ?
व्यापार अभियसली व्यापारको लागि खोलेको त हो, तर व्यापार सँगसँगै हामीहरूले विभिन्न प्रकारका तालिमहरू दिने काम गरिरहेका छौँ, परामर्श दिइरहेका हुन्छौँ किसानहरूलाई। र फार्म भिजिटको म आफै डक्टर हो होइन, म आफै नै तपाईँको हाम्रो उत्पादनहरू लगाउने किसानहरूको खोर खोरमा गएर उहाँहरूको के समस्या छ होइन, व्यवस्थापकीय केही कमजोरहरू छ कि अथवा कुनै अरू केही त्यहाँ उहाँहरूले सुधार्न पर्ने त्यस्तो केही ठाउँहरू छ भने त्यस्ता खालका सल्लाह सुझावहरू पनि दिने गरिरहेका छौँ। र तपाईँलाई अवगत गराउँ, यो लकडाउनको बेलामा पनि जब फिजिकल प्रेजेन्समा हामीहरूले तालिम दिन नसकेको अवस्थामा श्रीनगरले सधैँ प्रत्येक हप्ताको 6 दिनसम्म हामीहरूले तालिम दिएको अवस्था थियो। अनलाइन ट्रेनिङ हामीहरूले लगभग त्यति बेला हाम्रो अनलाइन ट्रेनिङबाट करिब 600 जति कृषकहरूले लाभान्वित हुनुभएको छ हाम्रो तालिमबाट।
श्रीनगर एग्रो ग्रुपको जुन ह्याचरी छ, यहाँले भनेअनुसार तपाईँहरूको 1 लाख हप्तामा 1 लाख चल्ला उत्पादनको क्षमता, कुन जातका चल्लाहरू उत्पादन गर्नुहुन्छ?
अब नेपालको लागि उपयुक्त ब्रोइलरको केसमा चाहिँ कप 500 जातको चल्लाहरू हामी उत्पादन गर्छौँ। लेयर्सको केसमा Lohmann Brown classic breed हामीहरूले उत्पादन गरिरहेका छौँ र हाम्रो उत्पादन क्षमता 1 लाख चल्ला प्रति हप्ता उत्पादन गर्ने हो भने अहिलेको अवस्थामा यो लकडाउन र कोभिडले गर्दाखेरि हामीहरूलाई पनि केही असर पारेको अवस्था छ र हामी हाम्रो उत्पादन क्षमताको आधा आधीमा हामी अहिले चित्त बुझाइरहेको अवस्था छ।
कहिलेकाहीँ चल्ला बिक्री नभएर किसानहरूले चल्ला गाडेको कुराहरू, त्यसपछि अन्डा फालेका कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ होला। तपाईँहरू आफै ह्याचरीको काम पनि गर्नुहुन्छ, त्यो समस्या झेल्नु भएको छ कि छैन?
छ नि सर, धेरै पटक झेलिएको छ, धेरै पटक। अहिले हाम्रो उत्पादन कम छ त्यही भएर झेलिएको छैन, नत्र अहिलेको अवस्थामा पनि सायद हामी हाम्रो फुल क्यापेसिटीमा चल्ला उत्पादन गर्न सकेको भए चाहिँ हामीहरू पनि अहिले सायद त्यो अवस्थामा हुन्थ्यौँ होला, हामी लगायत अरू ह्याचरीहरू पनि त्यो अवस्थामा हुनुहुन्थ्यो होला। अहिले नेपालमा यो कोभिडले गर्दाखेरि सबैसँग क्यापेसिटी अनुसारको चल्ला उत्पादन भइरहेको छैन र यो अवस्था हामीहरू झेल्न बाध्य छैनौँ। तर धेरै धेरै पटक यस्तो अवस्थाहरू झेल्न बाध्य छौँ। किन भन्दा यसमा चाहिँ वास्तवमा भन्नुपर्दा सरकारको पनि एउटा काहीँ न केही कमजोरी हो कि जस्तो लाग्छ होइन। तपाईँको उत्पादन कस्ट कति छ, कुनै पनि व्यवसाय कृषकलाई पलायन हुन नदिनलाई सरकारले एउटा त्यो चाहिँ अवधारणा ल्याउनुपर्छ। मिनिमम कस्ट कतिसम्म जाँदाखेरि उसको जनताहरूले सुरुवात गरेको व्यवसायबाट ऊ पलायन हुनु पर्दैन, त्यो चाहिँ एउटा सरकारले एउटा नियमन गरेर एउटा मूल्य निर्धारण गरिदिएको अवस्थामा कृषकहरूले नै धेरै महँगो चल्ला अथवा दानाको रेटहरू हाल्नु पर्दैन र उत्पादकहरू पनि पलायन हुनु पर्दैन। सायद
जस्तो वैध अवैध रूपमा भारतबाट प्यारेन्ट कुखुराहरू ल्याएर चल्ला उत्पादन गरेर बेच्नेहरू पनि छन् होइन। ल झन्डै 300 भन्दा बढी ह्याचरीवालाहरूसँग प्रतिस्पर्धा गर्नलाई श्रीनगरलाई कतिको गाह्रो छ?
गाह्रो छैन सर है, किनभने मेन भनेको क्वालिटी हो। चल्ला राम्रो उत्पादन गर्न सक्नुभयो, राम्रो चल्ला दिन सक्नुभयो भने कृषकहरूले नै श्रीनगरको दाना सँगसँगै श्रीनगरको चल्ला, मलाई श्रीनगरकै चल्ला चाहिन्छ है भन्ने खालको अवस्था धेरै ठाउँमा पाएको छु मैले है। चितवन नवलपरासीमा म आफै भोगिरहेको अवस्था छ। श्रीनगरको चल्ला चाहियो मलाई, अरूको चल्ला हुँदैन। कतिपय हाम्रो डिलरहरूले अथवा सप्लायर्सहरूले भन्नुहुन्छ, सर तपाईँहरूको चल्लाले के गर्यो यस्तो, अथवा कुनै उहाँहरूले हाम्रो चल्ला भनेर अरू कसैको चल्ला पठाउनु भएको छ भने पनि मैले आफैले भोगेको अवस्था छ। यो तपाईँहरूको चल्ला नै होइन सर, तपाईँको चल्ला हेर्न आउनु, यस्तो होइन, तपाईँहरूको चल्ला हामीहरूले वर्षौँदेखि पालिरहेको अवस्था छ, यो चल्ला होइन भन्नेसम्मको अवस्था भएको भएर प्रतिस्पर्धा गर्न गाह्रो चाहिँ छैन हामीहरूलाई, किनभने हाम्रो क्वालिटी राम्रो, हाम्रो फार्ममा सबै हामी ISO certified company हो, हामीहरूले कुनै पनि कुरामा नेग्लिजेन्स चाहिँ गरेको छैनौँ।
हामी बजार राम्रोसँग निहाल्ने हो, किसानहरूका फर्महरू राम्रोसँग निहाल्ने हो भने एउटा के कुरा भेटाउन सक्छौँ भने चल्ला दिनेले दाना दिने, दाना दिएर हुर्काइसकेपछि त्यो कुखुरा पनि उसैले किनिदिने र बेचिदिने।
हजुर,
यो यसलाई कतिको राम्रो मान्नुहुन्छ तपाईँले?
वास्तवमा किसानको अब यो पनि दुई पाटाले हेर्छु म। अब यस्तो छ, तपाईँको किसानले नगद रूपमा किनेर सबै चल्लादेखि दानाहरू सबै नगद रूपमा किनेर नगद रूपमा बेच्न सकेको खण्डमा किसान फाइदामा पनि जानुहुन्छ। तर यो सबै यो जुन यो एउटा सिन्डिकेट जस्तो छ, यो सिन्डिकेट चाहिँ किसानले उधारोमा खोज्ने अनि उधारोमा दिने फ्याक्ट्रीले दिन सक्दैन, बिचमा सप्लायर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उधारोमा लगानी गर्नुहुन्छ। उधारोमा लगानी गर्दाखेरि केही फाइदा पक्कै पनि राख्नुहुन्छ, चल्ला बेच्दाखेरि पनि राख्नुहुन्छ, दानामा पनि राख्नुहुन्छ र चल्ला कुखुरा खरिद गर्ने बेलामा पनि केही न केही फाइदा राख्नुहुन्छ। र अवस्था कस्तो छ भन्दाखेरि वास्तवमा किसान पनि मरेको छ, सप्लायर्स पनि मरेको छ र फ्याक्ट्री पनि मरेको देख्छु म एउटा इन्डिभिजुअल, म व्यक्तिगत रूपमा कुरा गर्दा। किन भन्दा तपाईँको कहिले कहिले रेट कम हुँदाखेरि कृषकको उत्पादनले मूल्य नपाउँदाखेरि सप्लायर्सले जुन लगानी गरेको छ उहाँमाथि, उसको उहाँ सप्लायर्सको पैसा उठ्दैन, कृषकले पनि घरखेत बेचेर सप्लायर्सको पैसा तिर्ने कुरो हुँदैन। ल मैले थाहा पाएको पनि छैन त्यस्तो भएको। त्यही भएर तपाईँको यो वास्तवमा नगद एउटा क्यास सिस्टममा, क्यास फ्लो सिस्टममा गयो भने चाहिँ सबै सेक्टरहरू कृषकदेखि लिएर सप्लायर्स र फ्याक्ट्री सबै यो सबै तिनवटै निकायहरू जुन यो फुड चेनको एउटा छ निकाय छ, यिनीहरू तिनैजना बस्ने अवस्था हुन्छ। तर यो अहिले वास्तवमा नेपालमा बिग्रिएको उदार व्यापारले, उदार व्यवसायले र अस्वस्थ प्रतिस्पर्धाले यो सबै सुधारेको खण्डमा पक्कै पनि कृषक पनि फाइदामा जानुहुन्छ र व्यवसायीहरू पनि जानुहुन्छ।
दानाको लागि अझै पनि कच्चा पदार्थ छिमेकी राष्ट्र भारतबाट ल्याउनु पर्ने अवस्था छ। किसानहरू बिक्री नभएर नगण्य मूल्यमा बेच्न बाध्य भएको अवस्था पनि छ। आयातमा कतिको चुनौती खेपिरहनु भएको छ यहाँहरूले?
आयातमा विभिन्न चरणबद्ध चुनौतीहरू हुन्छन्। पहिला त तपाईँको यो हाम्रो र मेटेरियल्स जुन छ, कच्चा पदार्थ ल्याउँदाखेरि पहिला हामीहरूलाई कर लाग्थेन दाना कम्पनीहरूलाई, अहिले चाहिँ तपाईँको सरकारले नै कर लादेको अवस्था छ, 5% कर बढाइदिएको छ। तपाईँको त्यो भनेको अल्टिमेटली कृषकलाई नै भार पर्ने हो। यो नेपालमा उत्पादन छैन, कुनै सबै कच्चा पदार्थहरू उत्पादन छैन नेपालमा, हामीहरू त्यति सफल भइसकेका छैनौँ र सरकारले त्योपट्टि ध्यान पनि दिएको छैन र हाम्रा अरू कम्पनीहरूले पनि आफूलाई चाहिने कच्चा पदार्थहरू यहीँ नेपालमै हाम्रै कृषकहरूबाट उत्पादन गर्न सकिन्छ भन्ने खालको एउटा अवधारणा अझै नगइसकेको अवस्था भएर पनि बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ। तपाईँको सोया चाहिँ अहिले युएस सोया भनेर अमेरिकाबाटसम्म सोया तपाईँको आयात भइरहेको छ नेपालमा। यो त्यही कारणले अब आयातित तपाईँको कच्चा पदार्थले गर्दाखेरि पनि कृषकहरूले चाहिँ महँगो मूल्यमा दाना किन्न परेको अवस्था बाध्यता छ।
श्रीनगर एग्रो ग्रुपको दाना त्यसपछि चल्लाको लागि त्यो सजिलो पहुँच कसरी भेट्ने?
चितवनको लागि चितवनमा कृषि केन्द्र, काठमाडौँको लागि काठमाडौँमा कृषि केन्द्र, पाँचखालको लागि काभ्रेको लागि पाँचखालमा कृषि केन्द्र, तपाईँको पूर्व नेपालको लागि बारामा कृषि केन्द्र, तपाईँको पश्चिम नेपालको लागि दाङमा कृषि केन्द्र, प्रदेश नम्बर 5 को लागि फ्याक्ट्री बुटवलमै छ र फ्याक्ट्री बुटवलमा पनि कृषि केन्द्र छ। सबभन्दा सजिलो उपाय भनेको कृषि केन्द्रहरू र साथसाथै हामी जहाँ पुग्न सकेको छैनौँ कृषि केन्द्रको रूपमा त्यो ठाउँहरूमा चाहिँ हामीहरूले डिलरहरूलाई हाम्रो दाना तथा चल्लाहरू उत्पादन हाम्रो उत्पादनहरू पुर्याइरहेको अवस्था छ। र हामीहरू आफै कृषि केन्द्र स्थापना गरेका छौँ र यसको मेन मोटो भनेको चाहिँ किसान मैत्री।
यहाँहरूले आफै कृषि केन्द्र स्थापना गर्नुभएको छ।
मैले अघि नै हजुरलाई प्रश्न पारिसकेँ, किसान मैत्री, किसानहरूलाई कसरी सस्तो मूल्यमा दाना तथा चल्ला उत्पादन हाम्रो उत्पादनहरू दिन सकिन्छ भन्ने हेतुले हामीहरूले विभिन्न ठाउँमा कृषि केन्द्र खोलेका छौँ।
अहिलेसम्म किसानहरूले गुनासो कतिको गरिराखेका छन्?
गुनासो यस्तो व्यवसायमा गुनासोहरू आउँछ र त्यो गुनासोहरूलाई कसरी लिने, हामीहरूले कसरी हामीहरूमा आएको गुनासोहरूलाई कसरी त्यसलाई चाहिँ सल्भ गर्ने भन्ने कुरा चाहिँ हाम्रो सेक्टरको कुरा हुन्छ र हामीहरूले जहाँसम्म आएका गुनासोहरूलाई राम्रोसँग किसानहरूलाई किसानहरू सेटिस्फाई हुने तरिकाले र किसानहरूले राम्रो प्रतिफल पाउने हिसाबले नै हामीहरूले उहाँहरूको गुनासोहरूलाई ट्याकल गरेको अवस्था छ र अहिलेसम्म किसानहरू सन्तुष्ट नै हुनुहुन्छ।
श्रीनगर एग्रो ग्रुपले चल्ला दाना उत्पादन त गर्यो नै, तर किसानहरूलाई चाहिने ससाना मेसिनरी उपकरणहरू निर्माणका कुराहरू होलान्, अन्य यस्तै अत्यावश्यक वस्तुहरू निर्माण गर्ने कुराहरू पनि होलान्, यतातिर कतिको सोच्नु भएको छ?
हाम्रो नलेज विङ, श्रीनगर एग्रो ग्रुपको knowledge wing, Shri Kisan innovation hub र कृषि ज्ञान केन्द्र, हाम्रो यो दुईको सहकार्यमा र विभिन्न अरू सङ्घ संस्थाहरूको सहकार्यमा हामीहरूले पहिलो कुरा त हामीहरूले तालिम नै दिइरहेका छौँ कृषकहरूलाई। तपाईँको जस्तो कि अब मासु प्रशोधन तालिम भयो, अब गाई भैँसी पालक किसानहरूलाई चाहिँ दुध प्रशोधन तालिमहरू भयो होइन, दुधबाट अरू के के प्रोडक्ट्सहरूमा जान सकिन्छ त्यस्तो खालको तालिमहरू दिइरहेको छौँ। र अर्को कुरा मैले तपाईँलाई जोड्नुपर्ने एउटा कुरा छ डिमान्ड फिस फिडर, जुन मत्स्य व्यवसायमा अहिले एउटा क्रान्तिको रूपमा आएको छ। थाइल्यान्डमा विकसित भएको एउटा यो प्रविधि हो। थाइल्यान्डमा एउटा कुनै कृषकले माछाको लागि दाना खुवाउनको लागि एउटा फिडर, माछाको लागि पनि फिडर विकास गर्नुभएको रहेछ र हाम्रो कम्पनीले त्यो सबै कुरा थाहा पाइसकेपछि उहाँको थ्रु हामीहरूले त्यो प्रविधि सिकेर नेपालमा हामीले ल्याएका छौँ। डिमान्ड फिस फिडर भनेको दाना पोखरीलाई होइन माछालाई हो भन्ने हेतुले तपाईँको हामीहरूले डिमान्ड फिस फिडर कृषकहरूलाई दिइरहेका छौँ। अहिले डिमान्ड फिस फिडर भनेको जसरी कुखुराको लागि हामीहरूले जुन दाना खुवाउने भाँडो फिडर भन्छौँ, त्यस्तै माछाले दाना खाने फिडर, सुन्दा अचम्म लाग्न सक्छ, पानीभित्र फिडर राख्ने कसरी भन्ने एउटा प्रविधि छ। तपाईँको माछा आएर त्यहीँ फिडरबाट दाना खान्छ, वेस्ट हुँदैन। त्यस्तो खालको प्रविधिहरू पनि हामीले ल्याएको अवस्था छ। र विभिन्न तालिमहरू त हामीहरूले तपाईँको हालसालै इच्छा कामना म यहीँ गाउँपालिकामा म आफै गएर त्यहाँको महिला दिदीबहिनीहरूलाई पनि मैले तालिम दिएर आएको छु। हामी विभिन्न अरू अन्य एनजिओ आइएनजिओहरूसँग मिलेर पनि विभिन्न ठाउँको विकट ठाउँको महिलाहरूलाई तालिम दिने चाहिँ गरिरहेछौँ हामीहरू।
हस्, व्यस्त समयको बावजुद पनि आइदिनु भयो। श्रीनगर एग्रो ग्रुपलाई राम्रोसँग चिन्ने मौका पनि पायौँ, आभारी छौँ।
धन्यवाद कालिका ग्रुपलाई, यो कालिका मिडिया ग्रुपलाई। र कालिका मिडिया ग्रुपले एउटा कृषकलाई कृषक समक्ष हामी श्रीनगर एग्रो ग्रुपको उत्पादनदेखि लिएर हामीहरूको एक्जिस्टेन्सको रूपमा हामीहरूले कसरी कृषि मैत्री अथवा किसान मैत्री हामीहरू योजनाहरू ल्याइरहेका छौँ भन्ने एउटा छोटो समयमा जानकारी दिने मौका दिनुभयो। म मेरो व्यक्तिगत तर्फबाट तथा श्रीनगर एग्रो ग्रुपको तर्फबाट हजुरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम बिजटकमा आज हामीले श्रीनगर एग्रो ग्रुप जुन यसको मुख्य कार्यालय काठमाडौँमा छ, फ्याक्ट्री बुटोलमा छ, चल्ला र दाना उत्पादन गर्ने काम गरिरहेको छ र दानामा चाहिँ सुनौलो ब्रान्ड छ भने माछामा हिमदानाका रूपमा यो प्रख्यात पनि छ। यही ग्रुपका टेक्नो कमर्सियल अफिसर डाक्टर हरि अधिकारीसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम बिजटकबाट म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।